666 जब हामी हेर्छौँ, यो ख्रिस्ट विरोधी नम्बर हो, यो तयार छ। सुन्नुहोस्, एकदमै महत्त्वपूर्ण कुरा छ। मैले यो सेसनलाई अलिकति टाइम लिएको छु, म दोस्रो सेसन छुट्याउनेछु, तर यो विषय र यो सेसनमा हामीले सुन्नुपर्ने कुरा सुन्न जरुरी छ। प्रकाश 13 अध्यायको 16देखि 18 पदमा, मत्ती 24बाट एकैछिन मलाई प्रकाशमा जान दिनुहोस्। त्यहाँ के लेखेको छ? अनि त्यसले त्यो ख्रिस्ट विरोधी, एन्टाइ क्राइस्ट भन्छौँ जसलाई हामी, त्यो ख्रिस्ट विरोधीले साना र ठुला, धनी र गरिब, फुक्का र कमारा सबैलाई, सुन्नुहोस् है, साना र ठुला, धनी र गरिब, फुक्का र कमारा सबैलाई तिनीहरूको दाहिने हात वा निधारमा छाप लगाउन लायो। त्यो छाप नभइकन कसैले पनि किनमेल गर्न नपाउने भयो। त्यो छाप चाहिँ त्यस पशुको नाउँ वा त्यसको नाउँको सङ्ख्या हो। बुद्धिमत्ता यसैमा छ, जसको समझ छ त्यसले त्यस पशुको सङ्ख्या जोडोस्, त्यो मानिसको सङ्ख्या हो र यो सङ्ख्या चाहिँ 666 हो। परमेश्वरको वचनले तपाईँ र मलाई कुनै पनि अन्यलमा राखेको छैन। 666 सङ्ख्या हो भनेर प्रभुले भनिदिनु भएको छ। कतिपटक मान्छेले भन्छन् यो एलेगोरिकल हो, यो सिम्बोलिक हो। म तपाईँलाई भनौँ, प्रकाशको पुस्तक भनेको, प्रकाश भनेको रेभलेसन भनेको होइन। यो रेभलेसन भनेको चाहिँ खास के हो भने रिभिल गर्नु भनेको, यो लुकाउनु भनेको होइन। प्रकाशको पुस्तक बुझ्दैनौँ, एकदम गाह्रो छ भन्छ। होइन, प्रकाशको पुस्तक सबभन्दा सजिलो छ बुझ्नलाई। तपाईँलाई लाग्छ, छक्क लाग्छ होला, यसमा चिन्हहरू प्रयोग गरेका छन्। यदि 66वटा पुस्तक पढ्यौँ भने प्रकाशको पुस्तक सबभन्दा सजिलो छ। सबभन्दा बढी रिभिल गरिएको, बताइएको कुरा चाहिँ यो हो। यो एपोक्यालिप्टोस भन्ने शब्द छ, भनेको अर्थ चाहिँ खोल्नु भनेको, ढाकेको कुरालाई, लुकाएको कुरालाई खोलेर देखाइदिनु भनेको। प्रकाशले त लुकाएको होइन, प्रकाशको पुस्तकले त छोपेर राखेको होइन, ढाकेको होइन, खोलेको हो। लुकाएको छैन, बरु खोलेर देखाइदिएको छ। ल हेर्नुहोस् के हुन्छ भनेर। प्रकाशको पुस्तकमा हरेक हुन आउने कुरा लेखेको छ। यहाँनिर के भनेको छ? त्यो बुद्धिमत्ता यसैमा छ, त्यसले त्यो सङ्ख्या जोडोस्, त्यो चाहिँ 666 हो। 666 के आइरहेछ तपाईँले मेरो बिचमा? एउटा भिडियो थियो, म देखाउन चाहन्न, यसले समय खान्छ, साउन्ड पनि राम्रो आएको छैन, यसकारण म देखाउन चाहिँ चाहन्छु, तर म पिक्चरहरू देखाउँछु। तपाईँलाई थाहा छ अहिले मोन्स्टर भन्ने ड्रिङ्क तपाईँले खाइराख्नु भएको छ नि, मोन्स्टर भन्ने एउटा ड्रिङ्क आएको छ। यो मोन्स्टर भन्ने ड्रिङ्कलाई यो सुरुमा जब सुरु भयो, यो चाहिँ यो जुन हरियो साइन छ, यो साइन चाहिँ हिब्रू भाषाको भाव भन्ने शब्द हो। हिब्रू भाषाको एउटा अक्षर हो, भाव भन्ने अक्षर हो, जसको सङ्ख्या चाहिँ 6 हुन्छ। अब कतिले यो मिल्छ मिल्दैन भन्छन्, तर ध्यान दिएर मलाई सुन्नुहोस्, अनि पछि हामी यो विषयमा अझै आउँछौँ। यो भाव भन्ने सङ्ख्या हो, यो चाहिँ 6 हो, खास हिब्रू भाषाको 6 हो। हिब्रू भाषा त्यो भाषा हो जोबाट चाहिँ जुन पुरानो नियम बाइबल लेखिएको छ, बाइबलमा सबभन्दा पहिला चुनिएको भाषा चाहिँ हिब्रू भाषा हो। अनि यो हिब्रू भाषामा सबभन्दा पहिला यो 6, 6 अनि 6, 666 भनेर अनि तल मोन्स्टर भनिएको छ। तपाईँलाई थाहा छ ख्रिस्ट विरोधीलाई बाइबलमा बिस्ट भन्ने शब्द प्रयोग गरिएको छ। बिस्टको सिनोनिम गएर हेर्नुहोस्, त्यसको सिनोनिम यानि त्यससँग मिल्ने पर्यायवाची शब्द गएर हेर्नुहोस्, पर्यायवाची शब्द चाहिँ मोन्स्टर हो। अर्थात् त्यो ख्रिस्ट विरोधी भनेर जुन पशु भनिएको छ त्यसको सङ्ख्या मानिसले जोडोस्, त्यो चाहिँ 666 हो रे। अनि यो मोन्स्टर एनर्जी ड्रिङ्क भनेर आएको छ। अनि तल, यसको तल हेर्नुहोस्, त्यसको तल के लेखेको हुन्छ? अनलिज the बिस्ट भनेर लेखेको हुन्छ। यानि बिस्ट भनेको चाहिँ त्यो पशु जो त्यो ख्रिस्ट विरोधी आउँछ त्यो चाहिँ खुल्ला गरिएको छ है भनेर लेखेको हो। त्यो त मान्छेहरूले त्यसलाई खाइराखेका छन्, मान्छेहरूले मोन्स्टर हो ड्रिङ्क खाइराखेको छन्, तर मोन्स्टर ड्रिङ्कमा सबभन्दा पहिला 666को छाप आएको। सुन्नुहोस्, अलि अगाडि बढौँ। अहिले बाइकमा आएको छ 666 सङ्ख्या, यो एउटा भाव चाहिँ 6 हो, मैले भनिसकेँ। बाइकमा आयो 666, हेलमेटमा मोन्स्टरको त्यो साइन आएको छ, टी सर्टमा आइराखेको छ। आज मान्छेहरू त्यो लगाएर हिँडिरहेछन्, उनीहरूलाई थाहा छैन त्यो के हो, तर त्यो चाहिँ 666को सङ्ख्या यसरी आइराखेको छ। मैले यो विषयमा अलिकति अध्ययन गरेको छु, म ल्याउन चाहन्छु तपाईँको अगाडि। तपाईँलाई थाहा छ अहिले 666को सङ्ख्या कतिवटा त्यो हामीले पैसा तिर्ने ठाउँहरूमा आइराखेको छ। जब हामी यसलाई हेर्छौँ, यो जर्ज लरर भन्ने एउटा मान्छे थियो, बारकोड उसले चाहिँ सुरु गर्यो। तपाईँले सामान किन्दाखेरि आजकल बारकोड आउँछ नि होइन, तपाईँहरू कतिवटा सपिङ सेन्टरहरूमा, मलहरूमा जानुहुन्छ, तपाईँले सामान किन्नुहुन्छ अनि त्यहाँ एउटा हुन्छ टिट आवाज आउँछ अनि पैसा काट्छ। त्यो बारकोड सबभन्दा पहिला जर्ज जोसेफ लरर भन्ने व्यक्तिले बनाएको हो। त्यो जर्ज जोसेफ लररले त्यो बारकोड 1925मा बनाएको हो, थाहा छ? त्यति बेला चाहिँ उसलाई सोधियो यो बारकोडको प्रोडक्ट के हो भन्दाखेरि उसले भनेको थियो त्यति बेला यो बारकोडमा चाहिँ यो सुरुको सङ्ख्या चाहिँ सुरुको लामो धर्का चाहिँ 6 हो, यसको न्युमेरिक भ्याल्यु भन्छ, नम्बरको सङ्ख्या चाहिँ 6 हो, अनि बिचको बारकोड पनि 6 हो, अन्तिमको बारकोड पनि 6 हो।
यानि 666, यानि हरेक बारकोडमा 666 छ। अहिले हेर्ने हो भने त्यो बारकोडमा, अनि अहिले किन्न र बेच्नको लागि बारकोड प्रयोग भएको छ। त्यस पछाडि यो मान्छेलाई सोद्धाखेरि तपाईँकोमा त 666 भयो नि त, बाइबलको 666 हो। त्यो मान्छेले भन्यो होइन होइन, बाइबलको 666 त होइन, तर काउन्ट गर्दाखेरि चाहिँ 666 नै हुन्छ भनेको छ। अर्थात् यसमा 666 को सङ्ख्या छ। अब यो नबुझ्नुहोस् कि होइन ख्रिस्ट विरोधीले 666 को सङ्ख्या यहाँ छाप लगाइसक्यो भन्न खोजेको होइन, मैले सुन्दै जानुहोस्, म एकछिनमा तपाईँहरूको बिचमा आउनेछु। अहिले भारतमा आधार कार्ड भनेर निकालिएको छ। त्यो आधार कार्ड चाहिँ बच्चाले पनि पाउँछ। इन्डियामा जानुहोस्, तपाईँ इन्डियाको नागरिक पनि हुनु पर्दैन, गएर मेरो आधार कार्ड दिनुहोस् भनेर कहाँ बस्नुहुन्छ, घर नम्बर कति हो भने यति हो घर नम्बर, गल्ली नम्बर यति भनिदिनुहोस्। भर्खर जन्मिएको बच्चाले पनि आधार कार्ड पाउँछ। अचम्मको कुरा, यहाँ भर्खर जन्मिएको बच्चाले नागरिकता पाउँछ? पाउँदैन। इन्डियाको नागरिकता भनेको पहिचान पत्र हो, सुन्नुहोस् ध्यान दिएर, पहिचान पत्र हो। पहिचान पत्र पाउनुहुन्न तपाईँले, तर आधार कार्ड चाहिँ पाउनुहुन्छ। आधार कार्डले तपाईँलाई थाहा छ, आधार कार्डमा अहिले आँखाको रेटिना लिन्छ, आँखाको रेटिना लिएर गरिराखेको छ, स्मार्ट कार्ड भनिराखेको छ, नेसनल आइडी कार्ड, राष्ट्रिय पहिचान पत्र भनेर अहिले संसारभरिमा निकालेको छ। लगभग 56 देखि लिएर 100 कतिवटा देशहरूले निकालिसकेको छ। हाम्रो नेपालमा स्मार्ट कार्ड आउँदैछ, आगामी दिनमा नेपालमा पनि स्मार्ट कार्ड आउँदैछ। यसमा चाहिँ आँखाको रेटिना लिइन्छ र तपाईँको हातको छाप लिएको हुन्छ। तपाईँलाई थाहा छ, यो बनाइसकेपछि त्यो आधार कार्ड बनाइयो। अहिले स्यामसुङ कम्पनीले, भारतको स्यामसुङ कम्पनीले त्यो आधार कार्डलाई, त्यो आधार कार्डकै सबै डेटालाई अपडेट गरेर उसले चाहिँ चिप्स बनाइराखेको छ मान्छेको हातमा हाल्नलाई। अमेरिका र वेस्टर्न कन्ट्रिजमा धेरै ठाउँमा चिप्स हालिसक्यो, अहिले इन्डियामा पनि चिप्स हाल्नेवाला छ। अनि त्यो चिप्सभित्र चाहिँ बारकोड हुन्छ, जो 666 को सङ्ख्या हो, र त्यो बारकोडभित्र चाहिँ त्यो चिप्सभित्र हालेर हालिन्छ। त्यो चिप्स तपाईँले हातमा हालिसकेपछि त्यो चिप्स तपाईँ जहाँ पनि जानुहोस्, तपाईँले डेबिट कार्ड बोक्न परेन, क्रेडिट कार्ड बोक्न परेन, लाइसेन्स बोक्न परेन, पासपोर्ट पनि बोक्न पर्दैन। तपाईँ जानुहुन्छ सपिङ मलमा, तपाईँको बारकोड हुन्छ, तपाईँले यसो हात देखाउनुहुन्छ, त्यहाँनिर तपाईँको पेमेन्ट हुन्छ, तपाईँको ब्याङ्कको एकाउन्टबाट त्यहाँनिर पेमेन्ट भइसक्यो। तपाईँ एयरपोर्टभित्र पस्ने बित्तिकै डिटेक्टरहरू हुन्छ, तपाईँको पासपोर्ट नम्बर अलरेडी त्यहाँ भइसक्यो, तपाईँले पासपोर्ट, कागजको पासपोर्ट बोकेर हिँड्नुपर्ने हुँदैन। अनि यो सुविधाको लागि संसारभरिमा नै यो बारकोड लगाउने, चिप्स हाल्ने कुराहरू सुरु भएको छ। तपाईँलाई म एउटा कुरा भनौँ, सक हुन्छ होला तपाईँलाई। नेपालले पनि विगतको दिनमा न्युजमा आएको थियो, नेपालले पनि स्मार्ट कार्ड बनाउने र स्मार्ट कार्डबाट स्यामसुङ कम्पनीले नै नेपालको लागि पनि चिप्स बनाउने भन्ने कुरा चाहिँ अर्डर गरिएको छ। विगतको दिनमा नेपालकै न्युजमा यो कुराहरू आइसक्यो। तपाईँ र म कहाँ बाँचिरहेछौँ, तपाईँ र म कस्तो क्रिटिकल अवस्थामा छौँ भन्ने कुरा के तपाईँ र मैले हेरेका छौँ? तपाईँलाई थाहा छ, मेडिकल साइन्सले एउटा चिन्ह बनाएको छ, वर्ल्ड मेडिकल साइन्स। भोलि मेडिकल साइन्समा पनि यसो हेर्ने हो भने 666 को चिन्ह उनीहरूले बनाएका छन्। म अगाडि जान चाहन्छु। एउटा सेवकाई छ, त्यो सेवकाईले पनि 666 को छाप प्रयोग गरेको छ। तल जाउँ हामी, 666 को छाप प्रयोग गरेको छ। कुन सेवकाई हो? मैले यहाँ ढाकेको छु, माथि जानुहोस्। मैले यहाँ ढाकेको छु किनभने कुनै सेवकाईको नाम म लिन चाहन्न, तर त्यो सेवकाईमा पनि तीनवटा भाव राखेर 666 को साइन छ। हर ठाउँमा अहिले 666 को छापहरू आइराखेको छ। हामी तल जानेछौँ, यो आउने स्लाइडलाई हामी स्किप गर्नेछौँ। यो स्लाइड म बताउँदिनँ तपाईँलाई, पछिको समयमा हामी कुरा गरौँला। अझै तल जानेछौँ। प्रभुका जनहरू, तपाईँलाई थाहा छ, फेरि पनि स्किप गर्नुहोस्, तल जानेछौँ। म एक दिन ललितपुरको तरकारी बजारमा थिएँ कि, ललितपुरको तरकारी बजारमा यसो तरकारी किन्न गएको, यसो हेरेको त एकजना बहिनीले 666 लेखेको टी सर्ट लगाएर रहेछ। अनि त्यो बहिनीसँग एकजना भाइ पनि हुनुहुन्थ्यो। अनि मलाई एकदम छटपटी भयो, यो विषयमा म एकदम अध्ययन गरिराखेको मान्छे, अध्ययन गरिराख्ने। अनि मैले यो बहिनीलाई गएर भने, त्यो भाइ बहिनी दुईजना थिए, सायद उनीहरू विवाहित जोडी हुन्। गएपछि मैले भने, लौ न हो हजुर, मैले आफ्नो मोबाइल देखाएँ। अनि मैले भने, हेर्नुहोस् मेरो श्रीमतीको फोटो हेर्नुहोस्, मेरो बच्चा पनि छ, म विवाहित मान्छे हो होइन, म एउटा स्टुडेन्ट पनि हो र कलेजमा पढाउँछु पनि, यसकारण मेरो कुनै पनि नराम्रो छैन मेरो सोच विचार प्रवृत्ति, तर एउटा फोटो चाहिँ तपाईँ दुईजनाको खिच्नुपर्ने भएको छ मैले भने। अनि उहाँले बहिनीले पहिला किन र भनेर भनिन्। अनि मैले भने होइन, एउटा विषयमा म अध्ययन गर्दैछु, यो तपाईँले लेख्नु भएको तपाईँको टी सर्टमा भएको 666 सङ्ख्याको अध्ययन गर्छु म, यसको विषयमा धेरै अध्ययन गरिरहेको छु मैले, तपाईँले टी सर्टमा छ रहेछ, मैले एउटा फोटो मेरो स्टडी पर्पजको लागि हो, म यसलाई चाहिँ कुनै पनि तपाईँहरूलाई खराबी हुने काम चाहिँ गर्दिनँ, तर तपाईँको फोटो खिच्न दिनुहोस् भनेपछि बरु बुढाबुढी दुवैजनाको फोटो खिच्छु भनेर अनि उहाँहरूले हुन्छ भन्नुभयो। अनि त्यो बहिनी हाँसिराख्नु भएको थियो, मैले एउटा फोटो खिचेँ। यो टी सर्टको अगाडि 666 छ, यसको पछाडि फर्काएर हेर्ने हो भने पछाडि we are real real super bad रे, we are real super bad लेखेको छ अनि अगाडि 666 छ। अहिले टी सर्टहरूमा 666 को सङ्ख्या आइराखेको छ।
बच्चाहरूको खेलौनाको कुरा गरौँ एकचोटि। बाबुको लागि खेलौना किन्न गएको, एउटा खेलौना भेट्टाएँ, विन लेखेको साइकल। अनि यसो हेरेको, पछाडि फर्काएर हेरेको, यो खेलौनाको पछाडि 666को छाप रहेछ। अनि म छक्क परेँ, 666को छाप। अनि त्यसपछि मैले सोचेँ यो एउटा सङ्ख्या होला, सिरियल नम्बर होला, यसमा 666 पऱ्यो, अरूमा 667 पऱ्यो होला। त्यो खेलौनाहरू सबै यो किसिमको खेलौना खोजेको, सबै खेलौनामा मैले अर्को पसलमा गएर खोज्दाखेरि पनि यो खेलौनामा चाहिँ पुरै 666कै छाप छ। अनि म छक्क परेँ, यो के भइराखेको छ? त्यति मात्र हो र, एक दिन मलाई ससुरालीमा खाना खान बोलाउनु भयो। ससुरालीमा खाना खान बोलाएपछि गइहाल्नुपर्छ क्या, गइहाल्नुपर्छ, मिठो मिठो खाना खान पाइन्छ होइन त। अनि म पुगिहालेँ, मेरो सासु आमाले बोलाउनु भयो। अनि खाना मिठो पकाउनु भएको थियो। त्यहाँ बाहिर गएर उहाँले किचनको छेउमा राख्नु भएको एउटा बोरा हेरेको त, त्यो बोरामा त के लेखेको रहेछ, स्वादिष्ट परिकारका लागि 666 आँटा, अनि तल Jai Hanuman products food private limited, Jai Hanuman प्रोडक्ट्सले निकालेको 666को आँटा र मैदा निस्किएको छ नेपालमा। तिनीहरूलाई थाहा पनि छैन। मैले त्यो बोरा लिएर आउँछु भनेको यसपालि बिर्सी पठाएछु, त्यो बोरै देखाउने वाला थिएँ म। त्यो बोरा बोकेर हिँड्छु के, आजकल बोरे भएको छु म। किन भन्दा 666को छाप छ्याप छ्याप ती आइराखेको छ। तपाईँलाई थाहा छ दिल्लीमा केजरीवालको सरकार छ अहिले। केजरीवालले सरकारी चलाउँदाखेरि अहिले आधार कार्ड नभएर ग्यास पाउँदैन। तपाईँले कुकिङ ग्यास पाउनुहुन्न, आधार कार्ड छ भने मात्रै पाउनुहुन्छ। र तपाईँलाई थाहा छ यदि तपाईँले आफ्नो मोबाइलमा दिल्लीमा एस्ट्रिक चेपेर 666 चेपेर ह्याट चेपेर जसरी तपाईँ चार्ज गर्नुहुन्छ नि, तपाईँले त्यो 666मा पठाउनु भयो भने ग्यास तपाईँको घरमै पुर्याइदिन्छ। अनि त्यसमा पनि डिस्काउन्ट दिएर पुर्याइदिन्छ। तर चेप्न के पर्यो, एस्ट्रिक 666 र ह्याट चेपेर पठाउनुपर्छ। अनि म यो सबै कुरा सुन्दाखेरि यो के भइरहेछ, हामी कहाँ छौँ, हामी कुन ठाउँमा पुगिरहेछौँ, कस्तो संसारमा जिराखेका छौँ हामी। हामी आफ्नो ठाउँमा बसेका छौँ, मण्डली गएका छौँ, स्कुल गएका छौँ, हामीलाई केही कुरा थाहा छैन संसारमा के भइराखेको छ। तपाईँलाई थाहा छ युएनले भनेको छ अब चाहिँ करेन्सी एउटै हुनुपर्छ, एउटै किसिमको पैसा हुनुपर्छ संसारभरिमा चल्ने। अनि उनीहरूले यो पनि भनेका छन्, अस्ति भर्खरै उनीहरूले भनेका छन् अब संसारभरिमा चाहिँ वान वर्ल्ड गभर्मेन्ट रे, सरकार एउटै हुनुपर्छ। अनि त्यो सरकारमाथि एकजना मान्छे हुनुपर्छ जसले विश्वलाई हेर्छ। त्यो मान्छे को हो म तपाईँलाई भनौँ, त्यो चाहिँ ख्रिस्ट विरोधी एन्टी क्राइस्ट हो। त्यसले संसारभरि त्यो आउनेवाला छ, त्यसको लागि पुरा स्टेज तयारी छ। एकैचोटि त्यसले संसारभरिमा त्यसले राज्य गर्नेछ। अनि त्यो भनेको नै येशू प्रभुको आगमन हो र त्यति बेला चाहिँ डरलाग्दो समय आउनेछ। तपाईँलाई थाहा छ बाइबलले हामीलाई यो बताउँछ, ख्रिस्ट विरोधी तयार छ, हेर्नुहोस् 666 नम्बर तयार छ, येशू आउँदै हुनुहुन्छ। आज मैले तपाईँलाई बताउनु पर्ने कुरा, राजा आउँदै हुनुहुन्छ। मण्डली कहाँ छ? मण्डली सुतिरहेछ, जवानहरू खाइराखेका छन्, पिइराखेका छन्। मैले अघि भने जब राजा आउनुहुनेछ बादलको सवारीमा, के उहाँले विश्वास भेटाउनुहुनेछ? जब राजा आउनुहुनेछ त्यो बादलको सवारीमा तुरैको आवाजमा येशू आउनुहुन्छ, के तपाईँहरू स्वर्ग जानुहुन्छ? आज मैले तपाईँलाई स्ट्रेट भन्नुपर्ने भएको छ, तपाईँहरू कतिजना हुनुहुन्छ जो तपाईँ छुट्नुहुनेछ? तपाईँ कतिजना हुनुहुन्छ जो तपाईँ छुट्न सक्नुहुन्छ? म आज यो भन्न चाहन्छु के तपाईँ प्रत्येकजना येशूलाई।